जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक चाहिँ प्रभु येशूले भुइँमा के लेख्नुभयो भन्ने विषयमा मैले वचन लिएर आएको छु। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि तपाईँले प्रकाशको पुस्तकसम्म पुरानो करार, नयाँ करार, यी सबै अवस्थाहरूलाई तपाईँले विचार गर्नुभयो भने परमेश्वर स्वयंले लेख्नुभएका कुराहरू तीन पटक मुख्य गरेर पाइन्दछ। पहिलो पटक सिनाई पर्वतमा उहाँले 10 आज्ञा त्यो चट्टानमा यानि त्यो पाटीमा, ढुङ्गाको पाटीमा उहाँले 10 आज्ञा लेखेर मोसाको हातमा उहाँले दिनुभएको कुरा हामी प्रस्थानको पुस्तक लगायत अरू पुस्तकहरूमा पनि त्यो देख्दछौँ। दोस्रो कुरा दानियलको पुस्तकमा जब त्यो समयको प्रभुलाई नचिन्नु भएको राजाले चाहिँ यरूशलेमको मन्दिरबाट ल्याएको यानि सभाघरबाट ल्याएको जो पवित्र भाँडाकुँडाहरू थियो, त्यो भाँडाकुँडाहरूमा रक्सी हाल्न भएर अनि विभिन्न सृष्टिका पूजाहरूको वर्णन गर्न सुरु गर्न थाल्नु भएपछि चाहिँ अकस्मात त्यहाँ एउटा हात आयो र भित्तामा मेने मेने टेकेल पर्सिन भनेर चाहिँ लेखियो भनेर चाहिँ दानियलको पुस्तकले हामीलाई त्यो कुराहरू बताउँदछ। र यहाँ तेस्रो कुरा चाहिँ यूहन्नाको पुस्तक 8 अध्यायमा एकजना व्यभिचारमा पक्राउ भएकी स्त्रीलाई प्रभु येशूको अगाडि ल्याइएको छ। यी शास्त्री र फरिसीहरू जो ढुङ्गी मानिस भनेर चाहिँ बाइबलले हामीलाई त्यो बताएको छ, यी नक्कली मानिसहरूले चाहिँ प्रभुलाई दोष लगाउनको लागि जब यो स्त्री सम्बन्धी चाहिँ प्रभु येशूलाई उहाँहरूले प्रश्न गर्नुभयो, मोसाको व्यवस्था अनुसार त यो प्रकारले रङ्गे हात व्यभिचारमा पक्रिएको स्त्रीलाई त ढुङ्गाले हानेर मार्नु भनेर चाहिँ लेखिएको छ भने अब तपाईँ भन्नुहोस्, तपाईँले हामीलाई के भन्नुहुन्छ भनेर चाहिँ त्यहाँ उहाँहरूले प्रश्न गरिराख्नु भएको छ। र यो अवस्थामा प्रभु येशू निहुरिनुहुन्छ र भुइँमा उहाँले लेख्न सुरु गर्नुहुन्छ। तर के लेखियो बाइबलमा बताइएको छैन। त्यो पछि फेरि पनि उहाँहरूले प्रश्न गर्नुहुँदाखेरि फेरि दोस्रो पटक पनि उहाँले लेख्न सुरु गर्नुहुन्छ। र अहिले आज मैले बताउँदै गरेको, भन्दै गरेको वचन पनि अड्कल लगाएर यही कुरा उहाँले लेख्नु भएको हो भन्ने कुराहरू मात्रै हो। बाइबलमा मैले भन्दै गरेको कुरा चाहिँ एकिन त्यो चाहिँ एकदमै हुबहु मैले भन्दै गरेको कुराहरू होइन। यो चाहिँ मैले सम्भाव्यमा प्रभुले भुइँमा के लेख्नुभयो भन्ने कुराहरू मात्रै मैले भन्न गइरहेको हुँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म यूहन्नाको पुस्तक 8 अध्यायबाट आजको वचनको सुरुवातको परमेश्वरको वचनबाट म पढेर सुनाउँदछु। र यूहन्नाको पुस्तक 8 अध्यायको 1 पददेखि म करिब 11 पदसम्म पढिदिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर येशू जैतुन डाँडामा जानुभयो। यो जैतुन डाँडा भनेको चाहिँ यरूशलेमको छेउमा रहेछ। हामी इजरायल टुरमा जाँदाखेरि हामी जैतुन डाँडामा पुग्यौँ र हाम्रो टुरिस्ट गाइडले यो चाहिँ जैतुन डाँडा हो भनेर चाहिँ उहाँले हामीलाई बताइराख्नु भएको थियो। 2 पद, उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो। र यहाँ उहाँ एका बिहानै मन्दिरमा जानुभयो भन्नाले यहाँ यो विभिन्न मूर्तिहरू राखेको मन्दिरमा होइन, त्यो चाहिँ यस्तै चर्चहरू जस्तो नै सभाघरमा जहाँ चाहिँ शिक्षा सिकाइन्थ्यो त्यो सभाघरलाई यहाँ मन्दिर भनेर चाहिँ लेखिएको छ। र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। यहाँ प्रभु येशूले त्यहाँ आउनुभएका मानिसहरूलाई शिक्षा दिनुभयो। 3 पद, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। 4 पद, तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। उनीहरूले भन्दै गरेको कुरा चाहिँ यो व्यभिचार गरेको आरोप लागेको होइन, हामीले देख्यौँ, त्यो व्यभिचार हुँदा हुँदै हामीले समातेर ल्याएका हौँ, रङ्गे हात पक्रेर ल्याएका हौँ भनेर चाहिँ उनीहरूले त्यो ठोकुवासहित भन्दैछन्। अब यो अवस्थामा चाहिँ उनीहरूले व्यवस्थाको कुरा गर्दछन्। व्यवस्था चाहिँ परमेश्वरले जो मोसालाई यो नियम, यो व्यवस्था दिनुभएको थियो। 5 पद, व्यवस्थामा मोसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यस बारेमा के भन्नुहुन्छ भनेर चाहिँ उनीहरूले यो प्रकारले प्रश्न गरे। 6 पदमा, तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लगाउन सकिन्छ कि भनी यसो भनेका थिए भनिकन 6 पदले हामीलाई यो बताउँदछ। प्रभुलाई एकदमै गुरु मान्नु भएर, मसिहा मान्नु भएर उहाँहरूले यो प्रश्न सोध्नु भएको थिएन, तर प्रभुलाई त उनीहरूले चाहिँ अभियोग लगाउनको लागि यो प्रश्न सोधिराख्नु भएको थियो। तर प्रभु त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, मानिसको हृदय कुरा उहाँले जान्नुहुन्थ्यो, के सोच्दैछन् भन्ने कुरा पनि उहाँलाई थाहा हुन्थ्यो र यी मानिसहरू आफै नै झुकिँदै गएको अवस्थाहरू हामी देख्दछौँ। 6 पदको अन्तिमतिर येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो भनिकन चाहिँ यस खण्डमा बताइएको छ। यी मानिसहरूले यी कुराहरू भनिसक्नु भएपछि प्रभु येशू निहुरनुभयो र भुइँमा चाहिँ उहाँले लेख्न सुरु गर्नुभयो भनेर चाहिँ त्यहाँ बताइएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सिनाई पर्वतमा मोसालाई 10 आज्ञा दिने परमेश्वर पनि उहाँ नै हुनुहुन्थ्यो। अब यहाँ उहाँले दिनुभएको व्यवस्था अनुसार यहाँ मानिसहरू आएर उहाँलाई प्रश्न गर्दैछन् र प्रश्न चाहिँ उनीहरूले उठाएको प्रश्न चाहिँ व्यवस्थाको प्रश्न छ। यो प्रकारको व्यभिचारमा पक्राउ परेकोलाई त ढुङ्गाले हानेर मार्न पर्छ भनेर परमेश्वरले मोसालाई दिएको व्यवस्था यस्तो छ भनेर चाहिँ यी मानिसहरूले प्रभु येशूलाई यसो भन्दैछन्। अब उहाँले दिनुभएको व्यवस्थाबाट उहाँलाई नै उनीहरूले तराजुमा हालेर तौल गरेको जस्तो अवस्था छ तपाईँहरू मैले बुझ्न पर्दाखेरि। र यस अवस्थामा प्रभुले केही जवाब दिनुभयो भनेर त्यहाँ लेखिएको छैन। उहाँ भुइँमा निहुरिनुभयो, त्यस पछाडि लेख्नुभयो। र त्यतिखेर सभाघरहरूमा प्राय ठुल्ठुलो ढुङ्गाको चपेटाहरूले चाहिँ भुइँमा त्यसरी राखिएको हुन्थ्यो, यानि भुइँलाई चाहिँ यो प्रकारले कभर गरिएको हुन्थ्यो भनेर चाहिँ भनिन्छ। सिनाई पर्वतको माथि पनि परमप्रभु परमेश्वरले दुईटा त्यस्तै पाटी जस्तो चपेटा जस्तो ढुङ्गा लिएर चाहिँ लेखिदिनु भएको थियो। यहाँ पनि करिब धेरै वर्षपछि यहाँ सृष्टिकर्ता परमेश्वरले उहाँले फेरि त्यही चपेटामा त्यस्तै प्रकारको पाटीमा, ढुङ्गाको पाटीमा उहाँले कुछ लेख्नुभयो। औँलाले यसो यसो गर्दाखेरि त यो धुलोमा हो भने त लेखेको देखिन्छ, तर अब उहाँले औँलाले लेख्नुभयो भन्दाखेरि त्यहाँ रगत चुइयो यानि कुछ कुराहरू भयो, त्यहाँ जे होस् पढ्न सकिने अवस्थाहरूमा उहाँले त्यो ढुङ्गाको पाटीमा लेखिदिनु भयो। र यसलाई के लेख्नुभयो होला त पहिलो पटकको कुरामा भनेर चाहिँ हामीले यसो विचार गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी मानिसहरूले 5 पदमा प्रभु येशूलाई व्यवस्थाको कुराबाट प्रश्न गरेका छन्। व्यवस्थाको कुराबाट प्रश्न गरिएको कारणले गर्दाखेरि व्यभिचार सम्बन्धी व्यवस्थाको पुस्तक 21 अध्यायदेखि 23 अध्यायसम्म त्यहाँ मोसालाई दिएको जो नियमहरू छ र व्यवस्थाको पुस्तक उनीहरूले उद्धृत गरेको कारणले गर्दाखेरि उहाँले व्यवस्थाकै कुराहरू लेख्नु भएको हुन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हुनसक्छ हाम्रो अड्कलबाजीमा प्रभु येशूले यो लेख्नुभयो होला, यस्तो व्यक्तिलाई न्याय गर्नको लागि त न्यायाधीश स्वरूप पुजारी भएकोमा लिएर जानुपर्दछ, साथै मैले यसरी रङ्गे हात यसरी देखेँ र पक्रेँ भनेर मात्रै हुँदैन, त्यहाँ त कतिजना गवाईहरू पनि चाहिन्छ भनेर चाहिँ उहाँले त्यहाँ तल लेखिदिनु भयो होला। तर यी मानिसहरूभित्र आत्मिकी आँखामा चाहिँ दृष्टिविहीन बनिसकेका मानिसहरू हुन् भनेर बाइबलले बताउँदछन्। त्यसपछि पनि यी मानिसहरूले कोसिस गरिरहँदछन्। यहाँ 7 पद म पढिदिन्छु। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो। अनि यो अवस्थामा चाहिँ उहाँले आफ्नो मुख नै खोल्नुभयो र उहाँले भन्नुभएको कुरा चाहिँ यो छ, तिमीहरूमा जो पाप नभएको छ त्यसले यस स्त्रीलाई पहिला ढुङ्गाले हानोस् भनेर चाहिँ उहाँले यी कुराहरू भन्नुभयो। तर यी मानिसहरू त ढुङ्गी मानिसहरू थिए। यी मानिसहरूले आफ्नो गल्ती देख्दैनथे, खालि अर्काको गल्तीहरू मात्रै देख्दथे। यी मानिसहरू त शास्त्री र फरिसीहरू नक्कली मानिसहरू थिए। त्यसले गर्दाखेरि प्रभुले जो मानिसले कहिले पनि जिन्दगीमा पाप गरेको छैन त्यो मानिसले ढुङ्गाले टिपेर हानोस् भनेर चाहिँ भन्नुहुँदा त उनीहरू त आफू धर्मी देखिनको लागि, ढुङ्गा हेर्नको लागि, टिप्नको लागि त उनीहरू त एकदम तछाड मछाड भयो होला। तर यहाँ अर्को कसी पनि उहाँले लगाइदिनु भयो 8 पदमा। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिनै रही। यो 9 पदमा यो भनिएको छ। अब उनीहरूले म धर्मी ठहरिन्छु, म कहिले पनि पाप गरेको छुइनँ भनेर प्रस्तुत हुन्छु मान्छेको अगाडि भनेर चाहिँ जसले ढुङ्गा टिप्नको लागि हात तल झार्थ्यो होला, त्यो मान्छेको नाम लेख्नु भएर त्यो फलानु ठाउँमा यो मान्छेले यस्तो पाप गरेको छ भनेर फ्याटै त्यहाँ विज्ञापन जस्तो नै लेखिदिइहाल्नुहुन्थ्यो होला। अनि त्यो मान्छेले आफ्नो नाम र आफूले गरेको कर्म त्यहाँ देख्नु भएपछि त त्यो मान्छे बसिसक्नु भएन, उसले उटाप ठोकिहाल्यो। अब दोस्रो व्यक्ति जसले ढुङ्गा हातमा पारिसकेको थियो त्यो व्यक्तिको नाम आइहाल्थ्यो त्यहाँ, र नाम आइसकेपछि र उसले गरेको त्यो पापको कामहरू त्यहाँ तल लेखिहालेको हुन्थ्यो र सबैमा सार्वजनिक भइ नै हाल्थ्यो। त्यो अवस्थामा उनीहरू पनि त्यहाँ बस्न सकेनन्। र यहाँ भनिएको छ एकाएक गरेर त्यहाँ उभिने मानिसहरू सबै नै त्यहाँबाट भागे। अनि 10 पदमा यहाँ प्रभुले त्यो स्त्रीलाई भन्नुहुन्छ, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भने, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले त्यो स्त्रीलाई सोध्नुभयो, कारण त्यो स्त्री त उहाँको छोरी हुनुहुन्थ्यो। उहाँले सृष्टि गरेको छोरीले बाटो बिगारेको छोरी, बाटोमा अन्यल परेको छोरीलाई चाहिँ यहाँ मार्नको लागि बदखानामा लग्दै गरेको एउटा भेडा यानि बोका यानि खसीलाई जस्तो नै त्यहाँ ल्याएर चाहिँ काट्नुको लागि यी मानिसहरूले चाहिँ त्यो प्रकारले प्रयास गरिरहेको उहाँले देखिराख्नु भएको थियो। तर उहाँ त परमेश्वर हुनुहुन्थ्यो। त्यो ढलेको, त्यो लडेको, त्यो व्यभिचारको, त्यो मैलामा मुछिएकै भए पनि उहाँ स्त्री त उहाँको छोरी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले त्यो स्त्रीलाई सोध्नुभयो, तिमीलाई कसैले दण्ड दिएन? र त्यसको प्रत्युत्तरमा त्यो स्त्रीले भनिन् कि प्रभु, कसैले पनि दण्ड दिएन भनेर चाहिँ भन्नुहुँदाखेरि म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई मार्दिनँ, तर जाऊ र फेरि पाप नगर भनेर चाहिँ त्यो स्त्रीलाई प्रभुले त्यो भनेर पठाउनु भयो। यो चाहिँ परमेश्वर पिताको हृदय हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो पछि यो स्त्रीको जीवन बाँच्यो र परमेश्वरको हृदय चाहिँ यो प्रकारको कुराहरू हो। र उहाँले के भुइँमा लेख्नुभयो भन्ने कुराहरू सम्बन्धी मलाई एकदमै विश्वास लाग्छ। बाइबलमा टु the point exactly यो लेखिएको छ भनेर चाहिँ नबताएको भए तापनि उहाँले पहिलो निहुरेर लेख्नु हुँदाखेरि चाहिँ सिनाई पर्वतमा दिनुभएको व्यवस्थालाई अझ ती ढुङ्गे मानिसहरूको अगाडि प्रष्ट बनाइदिनु भयो। यो स्त्रीलाई ढुङ्गाले हान्नको लागि चाहिँ तिमीहरूले गवाही लिएर आउनुपर्छ र त्यो मात्रै नभएर पुजारी कहाँ तिमीहरूले जानुपर्छ। मलाई त तिमीहरूले पुजारी मानिसकेका छैनौ, मलाई त तिमीहरूले परीक्षा गर्दैछौ, मलाई त तिमीहरूले दोष लगाउन नै खोज्दैछौ भनेर चाहिँ पहिलो उहाँको लेखाइ यो थियो होला। भने त्यो पछि पनि उहाँले ती मानिसहरूलाई व्यवस्थाकै कुराहरूबाट उत्तर दिए तापनि यी ढुङ्गी मानिसहरूले मानेको देखिँदैन। फेरि उहाँलाई सोधेको सोधेकै गरेपछि प्रभु येशूले उहाँले भन्नुभयो कि तिमीहरूमध्ये को छ कहिले पनि पाप नगरेको को छ? र त्यो व्यक्तिले चाहिँ सबभन्दा पहिला ढुङ्गा समातोस् अनि यो पाप गरेको स्त्रीलाई ढुङ्गा प्रहार गर्न सक्छौ भनेर चाहिँ उहाँले भन्नुभयो। र पवित्र बाइबलको भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा यो स्पष्ट लेखिएको छ कि हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका छौँ। रोमीको पुस्तक 3 अध्यायमा यो स्पष्ट छ, हामी सबै नै पापी छौँ, कोही पनि पापको स्वभावबाट बाहिर छैनौँ। सिर्फ सृष्टिकर्ता परमेश्वर पुरुषको इच्छा बाहेक एउटा पवित्र कन्या मरियमको कोखमा मात्रै बास लिएर आउनुभएको उहाँमा मात्र पापी स्वभाव थिएन, त्यो बाहेक अरू सबैमा पापी स्वभाव छ भनेर बाइबलले बताउँदछ। त्यो कुरालाई साबित गर्नको लागि तपाईँले व्यवहारमा हेर्नुहोस्, हामीले ढोकामा ताला लगाउनु परेको छ। घर यानि कुनै पनि कार्यालय यानि कुनै पनि कुराहरूको वरिपरि पर्खाल लगाउनु परेको छ। त्यहाँ अदालत छ, झगडा थिएन भने अदालत हुँदैन थियो। त्यहाँ विभिन्न प्रकारको झैझगडा छ, त्यही कारणले राज्यले प्रहरीहरू जनताका छोराछोरीहरूबाट भर्ना गर्नु परेको छ। अर्को देशले सिमाना मिच्ने भएकोले गर्दाखेरि देशले जनताका छोराछोरीहरूबाट आर्मीहरू भर्ना गर्नु परेको छ। त्यो पाप सबैतिर छ। हरेक देशको तपाईँले हेर्नुहोस्, हरेकै देशमा अदालत छ, हरेकै देशमा प्रहरी प्रशासन छ, हरेकै देशमा आर्मीहरू छन्। किनकि मानिसभित्र भएको पापको कारणले गर्दाखेरि यी कुराहरू नहुने हो भने मानिस मानिस जुधेर, मानिस मानिसहरू कुस्ती लडेर मरि नै हाल्छन्। त्यो भएकोले गर्दाखेरि पाप छ भन्ने कुरा त स्पष्ट हामीले व्यवहारमै देख्न सक्दछौँ। भने जस्तो नै यहाँ प्रभुले ती व्यक्तिहरूलाई यही प्रश्न गर्नुभयो, तिमीहरूमध्ये जसमा चाहिँ पाप छैन, यानि जसले कहिले पनि पाप गरेको छैन, त्यो व्यक्तिले चाहिँ पहिला ढुङ्गा उठाओस् र यो स्त्रीलाई हानोस्। तर ती ढुङ्गी मानिसहरू देखावटी मान्छेहरू भएकोले गर्दाखेरि उनीहरूले देखावटी रूपमा पाप छैन भनेर चाहिँ कोसिस गर्नुहुँदाखेरि दोस्रोचोटि उहाँ निहुरेर तिमीले फलानु जग्गामा फलानु ठाउँमा यसरी पाप गरेका छौ भनेर नामसहित उहाँले ती कुराहरू वर्णनहरू लेखिदिनु भएको हुन सक्दछ। त्यो पछि अब त्यो व्यक्तिलाई बसिसक्नु भएन, ऊ त त्यहाँबाट निक्लेर हिँड्नै पर्यो। त्यही कारणले गर्दाखेरि ती ढुङ्गे मानिसहरू पनि बिस्तारै बिस्तारै त्यहाँबाट सबै नै बाटो लागे भनेर चाहिँ बाइबलले बताउँदछ। र प्रभुले भुइँमा के लेख्नुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ पहिलो कुरा उहाँले व्यवस्था सम्बन्धी नै उनीहरूलाई सम्झाउनु भयो र दोस्रो कुरा चाहिँ ती मानिसहरूले नै गरेका पापका कुराहरू भुइँमा लेख्नु भएको हुनपर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको वचन म यतिमै राख्दछु। मलाई विश्वास लाग्दछ आजको छोटो वचनबाट तपाईँहरू निश्चय नै आशिषित हुनुभयो होला। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।